अब यमराजकोबाट यसो अब सबै हस्पिटल राम्रो भयो सिक्किममा त, अब तपाईँको अलिक यहाँ स्वर्गवास हुनेको सङ्ख्या घट्यो, अस्ति अलिक थियो, घट्यो, अब को ल्याउँ हौ भनेर सल्लाह गरेछ। कोभिडको त राम्रो केयर हुँदैछ, को ल्याउँ, जोसुकै ल्याउनु भएन, अब पोलिटिकल पार्टीको मान्छेहरू उठाउँ भनेछ है यमराजलाई महादेवले। अनि जाऊ यमराज, पृथ्वीमा गएर सबै पोलिटिकल पार्टीको एक्जिक्युटिभ कमिटीको मान्छेहरूको फोटो लिएर आऊ भनेछ। यमराज आएछ पृथ्वीमा, ठिकै छ। एसकेएमको पनि एक्जिक्युटिभ कमिटीको थुप्रै फोटो लैगयो, एसडिएफको पनि लग्यो, अरूको पनि लगेछ। यसो हेर्दै गर्दा ठिक छ, यहाँबाट ठिकै छ, यो एसकेएमको त राम्रो छ, नउठाउँ। एसडिएफको एक दुई दिन बस्दै गएर ठिकै छ, अर्को हेरेको त दुईटा सिटी छ अरे। ए, यो त मान्छे होइन त, यो त सिटी हो। होइन, यो सिटी पार्टीको त पृथ्वीमा दुईजना मात्रै छ, त्यो त नउठाउँ होला भनिदिएछ हो। अन्त सिटी पुऱ्याइदिएछ माथि। अब यस्तो छ साथीहरू, अब के भन्नु यो बाहेक त अब हो, पृथ्वीमा दुईटा मात्रै छ। यमराज धनीले उहाँहरूलाई माया गरिदिनु भएको छ, हामी उहाँलाई माया गरेर सम्हालेर राख्छौँ उहाँहरूलाई हो। तर उहाँहरूले चाहिँ अब यो अलैँचीको पैसा बढाएन भनेर भनेको छ, सुरुवात गरेको छौँ। सुरुवात हुनु साह्रो।
र राबोङमा त्यति साह्रो राम्रो प्राइस पाइनँ, दाम राम्रो पाइनँ। र म पनि ती राबोङमा हुँदा गर्दा सोधेँ, के गर्दैछ यहाँ भन्दा उहाँले अलैँची बेच्नु आएको, अलिक रिसिरहेको थियो प्राइस राम्रो नपाउँदा। र मैले उहाँसँग जिस्केर भनेँ कि खोइ अन्त आफ्नै सरकार छ त, अन्त 50,000 रुपियाँमा त दिन्छ त, म एग्रिकल्चर डिपार्टमेन्ट दिनु भने मैले अलिकति जिस्काएँ। र उहाँले एउटा कथा भने, आगे म तपाईँलाई एउटा एसकेएमको जोक्स भन्छु भने, सुन्नुहोस् है। अन्त मैले भने के हो जोक्स भन्दा उहाँले भने कि माथि स्वर्गमा भगवान्हरू धेरै रिसाएको थियो अरे। अन्त यमराजलाई बोलाएर चाहिँ, यमराज के हुँदैछ आज हाम्रो संसारमा, तल धरतीमा त पुरै मान्छेहरूले पुरै ढाँटेर सिधा सादा गरिबहरूलाई त पुरै ढाँटेर लुट्नु थाल्यो। अन्त यमराजले भन्ने रहेछ, होइन सरकार, म एउटा घन्टी राख्नु पर्यो, जसले ढाँट्छ त्यो घन्टी बजिहाल्छ र म पक्रिहाल्छु। र त्यो प्रकारले भगवान् गएर चाहिँ एकछिन बादमा घन्टी पुरा बजेर रहेछ, टाङ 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 बजेको बजै गरेछ। अन्त भगवान् हेरेर यमराज के भयो भन्दा यमराजले यसो हेरेर, हजुर एसकेएम पार्टीको प्रेस कन्फरेन्स हुँदै रहेछ भन्ने। मैले त्यो भाइलाई, होइन साँच्ची नै हो, मैले त्यो भाइलाई गाली पनि गरेँ, हेर्नुहोस् है, मैले गाली पनि गरेँ। मैले भने भाइ आफ्नै पार्टीको त्यति साह्रो त ढाँट्दैन होला नि भनेर गाली पनि गरिदिएँ उहाँलाई। र जे पनि होस्, म एसकेएम पार्टीको नेताहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि जब नेक्स्ट टाइम तपाईँले स्पिच भाषणहरू दिँदाखेरि, प्रेस कन्फरेन्स गर्दाखेरि यमराजको घन्टी चाहिँ हामी ज्यादा नबजाउँ।